दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले सदाझैँ पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना अन्तर्गत सुरुङ मार्ग निर्माणको काम सम्पन्न भएको छ। अटोमेटिक टनेल बोरिङ मेसिन TBM मार्फत सुरुङ निर्माण गरिएको हो। सुरुङ मार्गको यही वैशाख 26 गते ब्रेक थ्रु गर्ने तय भएको छ। यस आयोजनाले मध्य प्रदेशको 5वटा जिल्लामा 1,22,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने भएको छ। बहुउद्देश्यीय आयोजना अन्तर्गत सिँचाइ, जलविद्युत र जल पर्यटनको विकास मार्फत आर्थिक गतिविधि बढाउने उद्देश्य सरकारले लिएको छ। यसै विषयमा केन्द्रित रहेर सुरुङ मार्ग निर्माणको काम, यस आयोजनाबाट हुने फाइदा लगायतको विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक विशेष रिपोर्ट।
राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ निर्माणको काम सम्पन्न भएको छ। सम्झौता अवधिभन्दा 7 महिना अघि नै सुरुङ मार्ग निर्माणको काम सम्पन्न भएको हो। सुरुङ मार्गको यही वैशाख 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा ब्रेक थ्रु हुने कार्यक्रम तय भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत रहेको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाले सुरुङ मार्गसँगै बाँध एवं विद्युत गृह निर्माणको काम अघि बढाएको छ। अटोमेटिक टनेल बोरिङ मेसिन TBM मार्फत चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले निर्माण गरेको यस सुरुङ भेरी बबई डाइभर्सन आयोजनापछि दोस्रो परियोजना हो। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ निर्माणको काम सम्पन्न भएकाले यही वैशाख 26 गते ब्रेक थ्रु हुने जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक सञ्जीव बरालले बताउनुभयो।
अब दुईटा म यो परिस्थितिमा दुईटा कुरा भन्छु। एउटा, सुनकोशी मरिनको सुरुङ निर्माणको हामी ब्रेक थ्रुको करिब करिब नजिक छौँ। हामीले यही 26 गते ब्रेक थ्रु गर्ने तयारी पनि गरेका छौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायतलाई आमन्त्रण गरेका छौँ। यसलाई एउटा उत्सवको रूपमा हामी मनाउन चाहन्छौँ। यो भनेको सफलता हो। 13 किलोमिटरको सुरुङ यति छोटो समयमा यति सफलतापूर्ण तरिकाले सम्पन्न हुनु यो आफैमा पनि यो एउटा उपलब्धि हो। यो ब्रेक थ्रु भइसकेपछि फेरि सुरुङ ठ्याक्कै सकियो, अब भोलिदेखि पानी चलाउन सकिन्छ भन्ने कुरा होइन। त्यो सुरुङ ब्रेक थ्रु भइसकेपछि त्यसमा त्यो सेकेन्डरी टर्सरी ग्राउटिङ गर्नलाई करिब 1 वर्षको समय लाग्छ। हामीले ठेक्का सम्झौता गरिसकेपछि हाम्रो खरिद कानुनको परिधिमा रहेर निर्माण व्यवसायी छनौट भयो। देशमा अलिकति आर्थिक अवस्थाले पनि केही प्रभाव पर्यो त्यसलाई। अर्को कुरा, निर्माण व्यवसायीकै केही अलिकति कमी कमजोरीले गर्दा पनि त्यो अलिकति ढिला भइरह्यो। हामीले त्यसमा पटक पटक विभागीय तहमा, मन्त्रालय तहमा, इभन माननीय मन्त्रीज्यूकै लेभलमा पनि अनुगमन, छलफल, निर्देशन दिएका छौँ। निर्माण व्यवसायलाई समयमा काम गर्नको लागि हामीले सम्झौताका प्रावधानबाट हामीले पटक पटक पत्राचार गरेका छौँ। यदि तोकिएको समयमा त्यो अनुसार काम भएन भने सम्झौता अनुसार हामी कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढाउन सक्छौँ।
मध्य प्रदेशको धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा गरी 5 जिल्लाभित्रको 1,00,022 हेक्टर क्षेत्रफलमा 12 महिना सिंचाई सुविधा पुर्याउने, विद्युत उत्पादन गर्ने र ड्याम क्षेत्रमा जल पर्यटनको विकास गर्ने उद्देश्यले यस आयोजनाको निर्माण सुरु गरिएको हो। रामेछाप र सिन्धुलीको सिमाना खुर्कोटबाट सिन्धुलीको मरिनसम्म 13.3 किलोमिटर लामो सुरुङ सम्पन्न भएको छ। सुरुङ निर्माणको क्रममा भौगर्भिक रूपमा रहेको जटिलताका कारण 3 पटक समस्या देखिएको थियो, तर प्राविधिक रूपमा जटिलतालाई समाधान गर्दै काम अघि बढाइएको थियो। सुरुङ मार्ग निर्माण सम्पन्न भएपछि सुरुङभित्र पानी पथान्तरण गर्नका लागि करिब 1.5 वर्ष लाग्ने आयोजनाले बताएको छ। यस आयोजनालाई आगामी आर्थिक वर्ष 2084 असोज मसान्तभित्र सम्पन्न गर्ने लक्ष्य अनुरूप हाल धमाधम काम भइरहेको छ।
आयोजनाका अनुसार सुरुङ मार्ग, बाँध, ब्यारेज, तटबन्ध निर्माण लगायतको पूर्वाधार निर्माणमा हालसम्म 13 अर्ब रुपैयाँ खर्च भएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका प्रमुख मित्र बरालले यस आयोजनाले सिँचाइ, विद्युत र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिने उद्देश्य अनुसार सुरु गरिएको बताउनुभयो।
शिलान्यास 2077 सालमा भएर निर्माणको कार्यलाई अगाडि बढाउने गरी अगाडि बढिएको हो र यसका विभिन्न कम्पोनेन्टहरूमध्ये पहिलो प्याकेजको रूपमा टनेल निर्माणको कार्य आइसिबी कन्ट्र्याक्ट मार्फत अगाडि बढेको हो र यो आइसिबी कन्ट्र्याक्ट अन्तर्गत कोबेक चाइनाले यसको कन्ट्र्याक्ट प्राप्त गरेको थियो। 15 अरब 56 करोड रुपियाँ लागत रहेकोमा यो आइसिबी कन्ट्र्याक्टमा कम्पिटिसन भएर 10 अरब 5 करोड रुपियाँमा हामीले एक्सक्लुडिङ भ्याट एग्रिमेन्ट गरेको थियौँ र सम्झौता पश्चात यो टिबिएमको खन्ने कार्य चाहिँ 2079 सालको असोज 28 गतेबाट सुरु गरिएको हो। यानि कि आजको डेटमा हामीहरूले टिबिएम टनेलबाट खन्ने कार्य गरेको 19 महिना भयो, यानि कि टनेल निर्माणको कार्य अब करिब करिब सम्पन्न हुन गइरहेको छ र हामीले अरू सम्पूर्ण आवश्यक पूर्व तयारीको साथ यही वैशाख महिनाको 26 गते हामीले टनेलको ब्रेक थ्रु सेरिमनी राखेको छौँ। टनेल निर्माणको कार्य, टनेल निर्माण बाहेक अरू सानातिना अन्य कार्य पनि छन्। टनेल ब्रेक थ्रु नै टनेल निर्माण सम्पन्न होइन, ब्रेक थ्रु पछि पनि त्यसका अरू विभिन्न एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 20 गते शिलान्यास गर्नुभएको यस आयोजना अन्तर्गत 2079 साल असोज 28 गतेदेखि सुरुङ मार्ग निर्माणको काम सुरु गरिएको थियो। सुरुङ मार्ग निर्माणसँगै बाँध निर्माणको काम पनि अघि बढेको छ। सिन्धुली र रामेछापको सिमाना खुर्कोटमा पानी पथान्तरणका लागि सुनकोशी नदीमा 12 मिटर अग्लो डाइभर्सन बाँध निर्माणको काम पनि धमाधम अघि बढेको छ। त्यसैगरी विद्युत गृह र प्रसारण लाइन निर्माणका लागि आवश्यक तयारी भइरहेको छ। आयोजनाका अनुसार प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भइसकेको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट हाल सञ्चालनमा रहेको बीपी राजमार्गलाई 900 मिटर डाइभर्सन गर्नुपर्ने काम पनि अघि बढ्ने भएको छ। बाँध तथा विद्युत गृह निर्माणका लागि भारतीय कम्पनी पटेल इन्जिनियरिङ र नेपाली कम्पनी रमण कन्स्ट्रक्सनको संयुक्त उपक्रमले ठेक्का पाएको छ। विद्युत गृह निर्माण हुने स्थानमा मुआब्जा वितरण सम्पन्न भइसकेको छ।
बाँधको निर्माण, पावर हाउसको निर्माण, सर्साफ्टको निर्माण, सो पश्चात इलेक्ट्रोमेकानिकलका कार्यहरू, ट्रान्समिसन लाइनका कार्यहरू, सुनकोशी तामाकोशी लगायत मरिन नदी नियन्त्रण, यी विभिन्न कम्पोनेन्टहरू यस आयोजना अन्तर्गत रहेको छन्। बाँध निर्माणको कार्य पनि गत डिसेम्बरमा हामीले सम्झौता गरेर, पौषमा सम्झौता गरेर निर्माण कार्य अगाडि बढेको छ। अहिले बाँधमा हामीहरू रामेछापतर्फबाट कार्य गर्ने गरी सिन्धुलीतर्फ कोशीको बहावलाई धकेल्नको लागि हामीले अहिले कफर ड्यामको कार्य गरेको छौँ। कफर ड्याम निर्माणको कार्य जमिन मुनिको लेभलमा हामीले सम्पन्न गरेर अहिले जमिन माथिको लेभलमा कार्यहरू गरिरहेको छौँ भने ब्यारेज निर्माणको कार्यलाई पनि हामीले द्रुत गतिमा अगाडि बढाएको छौँ र अहिलेसम्म करिब हाराहारी 7% रेन्जमा ब्यारेजको कार्य पनि सम्पन्न भएको छ र ब्यारेज निर्माणको कार्यको टोटल लागत अनुमान 17 अरब 25 करोड थियो। यो पनि आइसिबी कन्ट्र्याक्टबाट हाइली कम्पिटेटिभ भएर 12 अरब 1 करोड रुपियाँमा एक्सक्लुडिङ भ्याट सम्झौता गरेर अगाडि बढाइएको छ। 31 मेगावाट पावर यहाँ जेनेरेट गरिसकेपछि त्यो पानीलाई क्यास्केडिङको रूपमा यहाँबाट बागमतीको दोभानसम्म जब जान्छ, करिब यो 40 किलोमिटर बगेर जाँदा त्यसको एभाइलेबल हेडबाट क्यास्केडिङ गरेर अरू थप पावर जेनेरेट गर्ने गरी पनि हामीले सोको अध्ययन अगाडि बढाएको छौँ।
यस सुरुङ मार्ग निर्माण भएसँगै सिन्धुली र रामेछाप जिल्लाको सिमाना भएर बग्ने सुनकोशी नदीलाई मरिण खोलामा पथान्तरण गरिनेछ। सुनकोशीको करिब 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 2 कुसुमटार स्थित मरिण खोलामा खसालिनेछ। त्यसैगरी यस आयोजनाबाट 31.7 मेगावाट बिजुली उत्पादन हुनेछ। यस आयोजना सञ्चालनमा आएपछि तराईमा कृषि उत्पादनमा वृद्धि भई देश खाद्यान्नमा आत्मनिर्भर हुनुका साथै देशको अर्थतन्त्रमा नै महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। यस आयोजनाबाट देशलाई ठूलो फाइदा हुने महानिर्देशक बराल बताउनुहुन्छ।
यो सुनकोशी मरिन यो एउटा राष्ट्रिय गौरवको आयोजना हो, यो रूपान्तरकारी आयोजना पनि हो। यसले एउटा तराईको त्यत्रो 5वटा जिल्लाको 1,22,000 हेक्टरमा चाहिँ सिँचाइ सेवा 12 महिना पुर्यायो भने यसले यो उत्पादकत्व बढाउने कुरा छ। धान अहिले आयात गरिरहेका छौँ, धानमा आत्मनिर्भरै बन्न सक्छौँ त्यसैमा गऱ्यौँ भने। यसले चाहिँ एउटा आर्थिक विकासमा टेवा पुर्याउने आयोजना हो। यस्तो राष्ट्रिय महत्त्वको आयोजनामा केही विषयहरू हामी प्राविधिकहरूले पनि केही कुराहरू सिक्दै गरेका छौँ।
केही विषयहरू हामीले त्यहाँका स्थानीयलाई पनि सम्बोधन गर्न सकेका छैनौँ होला, तर एउटा ठुलो नेसनल इन्ट्रेस्टमा र यो राष्ट्रको फाइदाको लागि हामी सबै एकजुट भएर सबैको साथ सहयोग लिएर सबैले यसलाई चाहिँ माया गरेर यो प्रोजेक्टलाई अगाडि बढायौँ भने हामीले यो प्रोजेक्ट समयमा सम्पन्न गर्छौँ र एउटा राज्यलाई चाहिँ एउटा राम्रो आउटपुट हामी दिन सक्छौँ।
राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकिरहेका बेला निर्धारित समयअघि नै सुरुङ मार्ग निर्माणको काम सम्पन्न गरेर आयोजनाले महत्त्वपूर्ण उपलब्धि गरेको छ। यस आयोजनासँगै अन्य राष्ट्रिय गौरवका आयोजनाहरूलाई तीव्र गतिमा अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।